दिव्य देवघाट धाम महामहोत्सवको
जय हो।
हर हर महादेव शम्भो। आउनुहोस्, अत्यन्त पावन क्षणमा हामी सबै छौँ। देवघाट धाम महामहोत्सवको आज 17वां दिन प्रातःकालीन सत्र शिव पुराणका केही चर्चाहरू संक्षेपमा हामीहरू श्रवण गरेका छौँ। विशिष्ट अतिथिजीहरू, महानुभावहरूको उपस्थिति छ, हामी सबैलाई सम्मान पनि गरेका छौँ। अत्यन्त विशिष्ट दानवीर दाताहरूको पनि उपस्थिति छ, उहाँहरूलाई पनि हामी सम्मान गरेका छौँ। र अब एकैछिन भए पनि, थोरै 5 मिनट भए पनि शिवपुराणका संक्षेपमा कथा श्रवण गरौँ। हाम्रो बीचमा शम्भु निरौला गुरुजीको पनि आगमन भएको छ, विशेष सम्मान छ, जोरदार ताली। र अन्य विशिष्ट विद्वज्जनहरू, गुरुजनहरू पनि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई विशेष व्यासपीठबाट पनि स्वागत गर्दै शिवपुराणको चर्चा हामी थोरै केही क्षण मात्रै सुन्ने। अगाडि पनि धेरै कार्यक्रमहरू छन्, धेरै वक्ताहरू पनि हुनुहुन्छ। आज त कान्छी वाचिका विश्वकै अनुराधा पाण्डेजीको पनि एकछिन 1 घन्टा करिब 1-1.5 घन्टा मन्तव्य रहनेछ। र यसै गरेर हाम्रो खेमराजीलाई पनि जोरदार ताली। बोलो भक्तवत्सल भगवान को, देवघाट महामहोत्सवको जय हो, जय हो।
बीचमा हाम्रो बीचमा हामीलाई असाध्यै सहयोग गर्नुहुने साह्रै ठुलो हृदय, फराकिलो हृदय, जो हामी आउँदै गर्दा काठमाडौँबाट आउँदा होस् या हेटौडातिरबाट आउँदा या पश्चिमबाट आउँदा होस्, तनहुँ क्षेत्रतिर किन नहोस्, जताततै ठुला ठुला होर्डिङ बोर्डहरू हामी देख्छौँ। उक्त होर्डिङ बोर्ड सौजन्य गर्नुभएको छ आदरणीय नवीन पौडेलज्यूलाई जोरदार तालीका साथमा मञ्चमा स्वागत गरौँ। धेरै धेरै सम्मान छ। टिकानाथ अर्यालज्यू हाम्रो बीचमा, जो आजीवन सदस्य मानव सेवा फाउन्डेसनबाट, यहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान छ।
गङ्गाको, कृष्ण गण्डकीको, त्रिशूली गङ्गाको, हर हर महादेव शम्भो। शिवे जय जय प्राज्ञे महेश्वरी भवाम्बिके, वरयोग्यस्म्यहं चिते वृणे भूयो वरं वरं। प्रसङ्ग चल्दै थियो। हिमालय पर्वतराज एवं मेनकाले जगतजननी पराम्बा भगवतीको कठोर तप गर्नुभएको थियो। चैत्र महिनामा बाट प्रारम्भ गरेर 27 वर्षसम्म मेनका र हिमवानजी महाराजले सुन्दर जगदम्बिका पराम्बा भगवतीलाई प्राप्त गर्नका निमित्त तपस्या गर्नुभएको थियो। शिवपुराणमा 27 वर्ष लेखिएको छ भने त्रिपुरा सुन्दरी भन्ने एउटा पुस्तकमा 100 वर्षसम्म रस्सीमा उल्टो झुन्डिएर हिमवानजीले तपस्या गरेको प्रसङ्ग म हजुरहरूलाई श्रवण गराएँ। तपस्याबाट माता भगवती प्रसन्न भएर दर्शन दिनुहुन्छ र वरदान दिँदै भन्नुभयो, मेनकाजीले र हिमवानजीले सुन्दर वरदान पनि माग्नु भएको छ। हे जगतजननी पराम्बा भगवती, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हजुर स्वयं मेरो घरमा पुत्रीको रूपमा आउनुहोस् र त्योभन्दा पुत्र 100 भाइ पुत्रहरू, 100 पुत्रहरूको पनि मलाई वरदान दिनुहोस्। पहिला 100 पुत्रहरू हुन्, तत्पश्चात फेरि हजुरको आगमन होस्। यो वरदान माग्नुभयो। प्रथमं शतपुत्र मे भवन्तु जगदम्बिके, बाहुवायुषे वीर्यवन्त रिद्धि सिद्धि समन्वितः। ती पुत्रहरू, 100 पुत्रहरू पनि कस्ता हुन्? रिद्धि सिद्धि ऐश्वर्यले विभूषित हुन्, अत्यन्त वीर बलवान कीर्तिवान बनौँ त्यस्ता पुत्र हुन्। र हजुर स्वयं जगदम्बिका भगवतीको रूपमा हजुर अवतरित भएर आइबक्स्योस् भनेर सुन्दर वरदान माग्नुभयो। प्रेमसँग भन्नुहोस् हर हर।
महादेव।
यति सुन्दर वरदान माग्नुभयो। जगतजननी पराम्बा भगवतीले भन्नुभयो तथास्तु सुता भव मम शिवे देव कार्यार्थमेव हि रुद्र पत्नी भव तथा लीलां कुरु भवाम्बिके। म अवश्य पनि तिम्रै घरमा अवतरित भएर आउनेछु हे देवी भनेर, हे मेनका हिमवान भनेर वरदान दिइसकेपछि जगतजननी पराम्बा भगवती प्रदान त्यहाँबाट अन्तर्धान हुनुभयो। हजुरहरू सबैजना यथास्थान बसिदिनु होला कृपा गरेर, सबै बस्नुहोस् त। कथा एकैछिन भए पनि 5 मिनट भए पनि बसेर सुन्नुभयो भने एकदमै भगवानको कृपा हामी सबैलाई प्राप्त हुन्छ।
सबै बस्नुहोस् त, कोही पनि नउठ्नु होला, सबै बस्नुहोस्।
ल बसेर
महाराजले सबैलाई बस्न निवेदन गर्नुभएको छ।
उठेर कथा सुन्नु हुँदैन, सबै बसौँ।
हुँदैन, फेरि कोलाको खम्बा भइन्छ अर्को जन्ममा, हैन? ल सबै बसौँ त। पूर्वतिर कोला भनिन्छ, यता हाम्रो केराको खम्बा, हैन? सबै भक्तहरू भन्नाले सबै भाषा बोलेको अनि कि ल सबै बसौँ है भन्दै र यस पछाडिको मञ्ची कार्यक्रमहरू वरिष्ठ उद्घोषक आदरणीय खेमराज रेग्मीबाट प्रारम्भ हुन्छ। आम्मा सबैले ताली बजाइदिनु होला।
जय हो। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को
जय जय।
जय हो, जय हो। अब हाम्रो जगतजननी पराम्बा भगवती रिद्धि सिद्धि सहित जहाँ पराम्बा भगवतीको प्राकट्य हुन्छ अनि त्यसपछि त्यहाँ हिमवानजीको घरमा रिद्धि सिद्धिले विभूषित हुन्छ। अब यहाँ पनि हाम्रो दिव्य देवघाट महामहोत्सवमा आज साक्षात पराम्बा भगवती सानो कुमारीको रूपमा, पार्वतीजीको रूपमा प्रकट हुँदै हुनुहुन्छ। बोलो भक्तवत्सल भगवान को। मा पराम्बा भगवती गर्भमा आउनु भएको छ। आज मेनकाको गर्भमा जब माता अम्बिका आउनुभयो, सम्पूर्ण देवी देवताहरूले सुन्दर स्तुति गरेका छन्। तस्मिन् अवसरे देवा मुने विष्णुदयस्तथा मुनयस्स समागम्य गर्भस्तां तुष्टुवो शिवा। सबैले गर्भको स्तुति गर्दै भन्नुहुन्छ। सम्पूर्ण विष्णु आदि देवताहरूले पनि जसको वन्दना गर्दछन्, जसबाट शक्ति प्राप्त गरेर आफ्नो कार्य गर्दछन्, त्यस्ती पराम्बा शिवा भगवती आज सम्पूर्ण जगतको कल्याण गर्नका निमित्त, देवी देवताहरूको कार्य सिद्धि गर्नका निमित्त हिमवानको घरमा प्रकट भएर आउँदै हुनुहुन्छ। गर्भमा स्तुति गर्नुभएको छ सम्पूर्ण देवी देवताहरूले। स्तुति प्रार्थनाहरू भइसक्यो। 9 महिनासम्म पराम्बा भगवती मेनकाको गर्भमा स्थित रहनुभयो। तत्पश्चात समय आएपछि मही मंगल भूइष्टा सवनग्राम सागरा सर स्रवन्ती वा पिसो प्रफुल्लो पंकजा निवही। अत्यन्त दिव्य माता भगवतीको दिव्य स्वरूपमा सानो एउटा शिशुको रूपमा, बालकको रूपमा प्रकट हुनुहुन्छ। कुन महिनामा कहिले प्रकट हुनुभयो माता भगवती? पराम्बा पार्वती भगवती प्रकट भएको कुन ऋतु हो? त्यो ऋतु हो वसन्त ऋतु। राधे राधे। आहा, वसन्ततौ मधौ मासे नवव्याम मृगधिष्णके अर्धरात्रि समुत्पन्ना गंगवे शशिमण्डलाम। आहा, अद्भुत।
यति बेला हाम्रो बीचमा आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन धार्मिक।